विदेशी सुन्दरी। पोखराको फेवाताल किनारमा रमाउँदै थिएँ। हिमालको चिसो हावा पानीमाथि वारपार गर्दै घुम्ने डुङ्गा अनि वरिपरि रमाइरहेका पर्यटकहरूको भिड। यही भिडभित्र म एक्लै आफैसँग हराइरहेको थिएँ, जब अचानक सेतो कपाल बगैँचा जस्तै झुलाउँदै एकजना विदेशी युवती मेरो छेउमा आइन्। "नमस्ते, तपाईँलाई थाहा छ यहाँबाट सारङकोट जाने बाटो कुन हो?" उनको शुद्ध उच्चारणले म छक्क परेँ। "हो, थाहा छ," मैले हतार हतार भनेँ। "तपाईँ पहिलो पटक नेपाल आउनुभएको हो?" "हो। पोखरा मेरो मनपर्ने ठाउँ हो। म यहाँ केही महिना बिताउने सोचमा छु।" हाम्रो कुराकानी छोटो भए पनि अर्थपूर्ण रह्यो। उनको नाम एना थियो। बेलायतबाट आएकी उनले नेपाललाई माया गर्थिन्। यहाँको शान्त वातावरण, मानिसहरूको सरलता अनि हिमालको न्यानोपनले उनलाई मोहित बनाएको थियो। म भने पोखरामै जन्मे हुर्केको एक साधारण युवक, जसलाई विदेशीहरूसँग धेरै बोल्ने अवसर कमै मिल्थ्यो। तर एना फरक थिइन्। उनी केवल घुम्न मात्र नभई यहाँको संस्कृतिमा घुलमिल हुन चाहन्थिन्। दिनहरू बित्दै गए। हाम्रो बेला बेलामा भेट हुन थाल्यो। कहिले फेवाताल छेउछाउ हिँड्थ्यौँ, कहिले गुफा अनि पहाडहरू चढ्थ्यौँ। एना उत्साहित थिइन्। उनलाई नेपाली भाषा खुब मनपर्थ्यो। मैले उनलाई केही सामान्य शब्दहरू सिकाउन थालेँ। उनी मुस्कुराउँदै भन्थिन्, "म नेपाली सिक्छु, तर तपाईँले पनि केही अङ्ग्रेजी राम्रोसँग सिक्नुपर्छ।" यसरी हाम्रो मित्रता झनै गहिरिँदै गयो। म उनलाई पोखराको लुकेका सुन्दर ठाउँहरू देखाउँथेँ। उनी मलाई जीवनको फरक दृष्टिकोण सिकाउँथिन्। जीवन केवल सपना पुरा गर्ने नाम होइन। उनले एक दिन भनिन्, "यो यात्रा हो, जहाँ हामीले अनुभव सङ्कलन गर्नुपर्छ, साना कुराहरूको पनि मूल्य बुझ्नुपर्छ।" एना सरल थिइन्, तर उनका बानीहरू मभन्दा फरक थिए। उनी कहिलेकाहीँ गरिब बालबालिकालाई चक्लेट दिन्थिन्, कहिलेकाहीँ बाटोमा परेका बुढाबुढीलाई सहयोग गर्थिन्। म भने यस्ता कुरालाई खासै वास्ता गर्दैनथिएँ। एक दिन हामी डुङ्गा चढेर फेवातालको बिचमा पुग्यौँ। हावा शीतल थियो। पानीको छायामा हामी आफ्नो जीवनका कुराहरू गरिरहेका थियौँ। "के नेपालका सबै मानिसहरू तिमी जस्तै हुन्छन्?" उनले सोधिन्। "कसरी?" शालीन, नम्र, तर कहिलेकाहीँ अलि स्वार्थी पनि। मैले छक्क परेर सोधेँ, "किन त्यस्तो भन्यौ?" "तिमी राम्रो मानिस हौ, तर तिमीले कहिलेकाहीँ अरूलाई सहयोग गर्ने सोच राख्दैनौ।" मैले विरोध गर्न चाहेँ, तर उनको कुरा सत्य थियो। म सधैँ आफ्नो लागि मात्र सोच्थेँ। एना चाहिँ जहाँ जान्थिन्, त्यहाँका मानिसहरूको पीडा बुझ्थिन्। त्यही दिनबाट मैले आफ्नो जीवनशैली बदल्ने निर्णय गरेँ। म केवल आफ्नै लागि मात्र होइन, अरूको लागि पनि केही गर्न चाहन्थेँ। केही महिनापछि एना नेपाल छाडेर आफ्नो देश फर्कने भइन्। हाम्रो मित्रता केवल छोटो समयको लागि थियो, तर उनले मलाई जीवनभरका लागि पाठ सिकाइन्। सच्चा सुख केवल आफूलाई मात्र सोचेर होइन, अरूलाई सहयोग गरेर पनि प्राप्त गर्न सकिन्छ। एना गएपछि म पोखरामा समाजसेवामा लागेँ। अनाथालयका बालबालिकाहरूलाई पढाउन थालेँ। असहायहरूलाई मद्दत गर्न थालेँ। कहिलेकाहीँ फेवातालको किनारमा गएर सोच्थेँ, यदि त्यो दिन एना नआएकी भए के म कहिल्यै परिवर्तन हुने थिएँ? जीवनमा कहिलेकाहीँ एउटा सानो भेटघाटले नै ठूलो परिवर्तन ल्याउन सक्छ।